चुनाव अगाडि नेपाली कांग्रेसको महाधिवेशन हुन जरुरी छ। मेरो सभापति अब एजेन्डाको सभापति हुन्छ। स्वास्थ्य मन्त्री हुँदाखेरि पनि उनले गरेका कामले पनि उनलाई जेनजी प्रमाणित गर्यो, जेनजीको सपना पुरा गर्ने रूपमा देखा पर्यो। महामन्त्री रहेर पार्टीभित्र सुधार ल्याउनका लागि गरेका उनका अथक प्रयत्नहरू। गगन थापा सभापति हुनुभयो भने त्यो कांग्रेस कस्तो हुन्छ भन्ने किसिमको जुन दृष्टिकोण छ, त्यो कांग्रेसलाई सिद्ध्याउने, कांग्रेसलाई बिगार्ने, कांग्रेसलाई झन कमजोर गराउन खोज्ने अभिष्ट मात्रै हुन्छ। जेनजी भनेको समयको आवाज हो। पुरानो गौरवशाली इतिहास भएका पार्टीहरू, म गौरवका साथ भन्न सक्छु, त्यो नेपाली कांग्रेस पार्टी हो। जनतासँग जोडिने प्रयत्न गर्छ। ती दल नयाँ हुन् या पुराना हुन्, ती जनताका दल हुन्छन्। 56% महाधिवेशनको बिडो उठाउन पर्ने बाटोमा हामी पुग्छौँ, त्यसका लागि पनि हामी तयार हुन्छौँ। पार्टीको एउटै सबैभन्दा महत्त्वपूर्ण मञ्च भनेको महाधिवेशन हो। त्यसकारण त्यो महाधिवेशन हुन जरुरी छ भनेर नेपाली कांग्रेसका युवा प्रतिभा महामन्त्री गगन थापा यस प्रकारले निस्किनुभयो। म जेनजी मुभमेन्टको कुरा छ, पुरानो पार्टीभित्र पनि त्यो चिन्तन र सोच आउँछ भने त्यो नयाँ हो। तर कहिलेकाहीँ हामी पात्र हेरेर पार्टीको मूल्याङ्कन गर्छौँ। यो देशको परिवर्तनमा यहाँसम्म ल्याउनका लागि यिनै पुराना दलहरूको कति ठुलो महत्त्व रह्यो। यसरी राजनीतिक वृत्तमा एउटा न्यारेटिभ बनाउने प्रयत्न भइरहेछ कि पुराना पार्टी सबै खराब हुन्, पुराना पार्टीका नेताहरू सबै खराब हुन्। यो सर्वथा आंशिक मात्रै सत्य हो। सत्य चाहिँ के हो त भन्दाखेरि पुराना पार्टीमा जुन किसिमको शैली रह्यो, काम गर्ने शैली या निर्णय प्रक्रियाको शैली या त्यहाँभित्र मूल्याङ्कन पद्धतिको शैली र त्यो बोक्ने खास खास पात्रहरू समस्या हुन्। होइन भने यो देशको परिवर्तनमा यहाँसम्म ल्याउनका लागि यिनै पुराना दलहरूको कति ठुलो महत्त्व रह्यो। कहिलेकाहीँ हामी पात्र हेरेर पार्टीको मूल्याङ्कन गर्छौँ र त्यहाँ गल्ती पनि भएको हुन्छ। त्यसकारण मैले भन्ने पनि गरेको छु ABCD भनेर। हामी ए पार्टी खोलौँ जसले एजेन्डाको पार्टीमा काम गर्छ, एजेन्डाको काम गर्छ। बी भनेको बेस, जसले जगलाई प्रायोरिटी दिन्छ अथवा भुइँ मान्छेलाई, भुइँ इस्यु र एजेन्डालाई प्रायोरिटी दिन्छ। अर्को सी भनेको क्लिन पोलिटिक्स, जसको इमेज पनि क्लिन छ र जसले क्लिन पोलिटिक्सलाई प्रमोट गर्नको लागि सम्पूर्ण रूपले आफूलाई समर्पित पनि गर्छ। र अर्को डी भनेको डिजिटल्ली जो अब सक्षम छ, जसले डिजिटल प्रशासन, डिजिटल पार्टी, डिजिटल कार्यशैलीलाई प्रमोट गर्छ। त्यसकारण ABCD, agenda, base politics, clean politics र डिजिटल पोलिटिक्स, यो चिजलाई बोकेर लिएर जाने अहिलेको आवश्यकता हो। र जहाँसम्म जेनजी मुभमेन्टको कुरा छ, यसलाई हेर्ने दुईटा पर्सेप्सन छ। एउटा दृष्टिकोण छ, यो उमेरको सवाल भन्दा पनि चेतनाको सवाल हो, यो काको सवाल हो।
यो कति सालदेखि कति सालसम्म जन्मेकालाई जेनजी भनेर व्याख्या गर्ने भन्दा पनि त्यो एउटा पिँढी हो जसले सपनाको राजनीति गर्छ, सपना देख्छ, सपना पुरा गर्ने किसिमको राजनीति खोज्छ, समाज खोज्छ, त्यो किसिमको राज्य प्रशासन खोज्छ। त्यसकारण गर्दाखेरि जेनजी भनेको समयको आवाज हो। त्यसकारण यो आवाजलाई सम्बोधन गरेर जानुपर्छ भन्ने किसिमको सशक्त अहिले आन्तरिक सङ्घर्ष पनि दलहरूभित्र छ। जुन दलले यो चेतनालाई बुझेर त्यसै अनुसार चाहिँ मतलब पार्टीलाई रूपान्तरण गरेर आफ्नो आफ्नो पार्टीलाई रिफर्म गरेर समय सान्दर्भिक रूपले आफूलाई उठाउने प्रयत्न गर्छ, जनतासँग जोडिने प्रयत्न गर्छ, ती दल नयाँ हुन् या पुराना हुन्, ती जनताका दल हुन्छन्। नयाँ जन्मेर पनि यदि एजेन्डाका हिसाबले, खास गरी मैले भन्ने गरेको छु चारवटा चरित्र, चरित्रका हिसाबले सुधार छैन भने पार्टी नयाँ बनेर नि केही काम लाग्दैन। चाल, यदि हिँड्ने मोमेन्टम जुन छ, उसको गति जुन छ, त्यसमा फेरि उही पुराना शैली र पुरानै आवासहरू छन् भने त्यो नयाँ भएर पनि त्यो पुरानै हुन्छ। र अर्को चिन्तन, मान्छेको चाहिँ मतलब हरेक विषयलाई समीक्षा गर्ने, त्यसको आत्मउत्खनन गर्ने, अनुसन्धानात्मक बाटोबाट लैजाने, जसले नयाँ किसिमका सोच र विचारहरूलाई अगाडि लैजान सक्छ, त्यो मात्र नयाँ हुन सक्छ। पुरानो पार्टीभित्र पनि त्यो चिन्तन र सोच आउँछ भने त्यो नयाँ हो, तर नयाँभित्र पनि त्यो सोच छैन भने त्यो पुरानो हो। र अर्को चेहरा, स्वाभाविक रूपले हो, जनताले पचाएका, जनताले खोजेका, जनताले रोजेका, जनताले चाहेका अनुहारहरूलाई हामीले चेहराहरूलाई स्थापित गर्न सक्यौँ भने जनताले त्यो पार्टीलाई आफ्नो पार्टी ठान्छ। अहिले पनि हामी पुरानो गौरवशाली इतिहास भएका पार्टीहरू, म गौरवका साथ भन्न सक्छु, त्यो नेपाली कांग्रेस पार्टी हो जसले यो देशका महानतम महान परिवर्तनको नेतृत्व गर्यो। त्यो पनि जनताको जगमा गर्यो, जनताका लागि गर्यो, लोकतान्त्रिक दर्शनका लागि गर्यो। तर त्यहाँ यदि कोही पात्रले त्यो समय अनुसार बुझ्न सकेनन्, गर्न सकेनन्, अवरोध गर्न खोजे भने त्यसका विरुद्ध पनि त्यही भित्र पनि आवाज उठाउने, बुलन्द गर्ने, त्यसका लागि नेतृत्व गर्ने, पर्दाखेरि आफ्ना अडानहरू राख्ने र समय सापेक्ष पार्टीलाई रूपान्तरण गर्नको लागि प्रतिबद्धताका साथ अगाडि उभिने जहाँ नेतृत्वहरूको कुरा छ, कमी छैन। त्यसकारण पुराना पार्टी हुन् या नयाँ हुन्, तिनीहरूको चरित्र महत्त्वपूर्ण कुरा हो, चाल महत्त्वपूर्ण कुरा हो, चेहरा जति महत्त्वपूर्ण कुरा हो त्यत्तिकै चिन्तन प्रणाली महत्त्वपूर्ण कुरा हो। र आज म देखिरहेको छु कि नेपाली कांग्रेसभित्र त्यो किसिमको आवाज र त्यो किसिमको गति र त्यो किसिमको रूपान्तरणको सशक्तता जिउँदो छ र त्यसले एउटा भाइब्रेसन पार्टीभित्र पैदा गरेको छ र मलाई लाग्छ निकट भविष्यमा एउटा परिणाममा पनि पुर्याउँछ। सायद पार्टीभित्र यदि कोही, म प्रत्यक्ष रूपले भन्न चाहन्छु कि 23 र 24 घटना पछाडि सिङ्गो मुलुक स्तब्ध भएको बेलामा, सारा नेताहरू मुख बन्द गरेर बसेको बेलामा, जनताले काहीँ न काहीँ सहारा खोज्दै गरेको बेलामा नेपाली कांग्रेसका युवा प्रतिभा महामन्त्री गगन थापा यस प्रकारले निस्किनुभयो कि हिजो हामीले लाखौं प्रयत्न गर्दाखेरि पनि जुन सुधार गर्न सकिरहेका छैनौँ, तर हाम्रो अभियान जारी छ। आज जेनजी युवा साथीहरूले तिनै एजेन्डा र विचारहरूलाई लिएर अगाडि आउनुभयो। हामीले बेलैमा सम्बोधन गर्ने प्रयत्न गर्यौँ तर सकेनौँ। तैपनि साथीहरू धैर्य गर्नुहोस्, नअत्तालिनुहोस्, फेरि सम्हाल्ने हो, फेरि एजेन्डाको पोलिटिक्समा लाने हो। यो देशलाई जनताले खोजे अनुसारको त्यो मैले अघि नै पनि भने कि त्यो भुइँ मान्छेले देखेको सपनालाई पुरा गर्नको लागि लाग्ने हो, अगाडि बढ्ने हो। हिजोका गल्तीका लागि या पुरा गर्न नसकेको अवस्थाका लागि क्षमा माग्दै फेरि पनि एउटा सङ्कल्प तपाईँहरूको बिचमा राख्छु कि हामी सँगै मिलेर केही गरौँ भनेर जुन किसिमको आम देशवासीलाई र विदेशमा भएका आम नेपालका शुभेच्छुकहरूलाई र बाहिर भएका नेपालीहरूलाई पनि सम्बोधन गर्ने कुरा जुन भयो, त्यसले फेरि नेपालको राजनीतिमा एउटा नयाँ आशाको सञ्चार गर्यो। हामीलाई थाहा छ त्यो एउटा देखाएको भरोसालाई परिणाममा पुर्याउनका लागि पहिला काङ्ग्रेसभित्रै रिफर्मको जरुरी थियो छ। त्यसको लागि पार्टीको एउटै सबैभन्दा महत्त्वपूर्ण मञ्च भनेको महाधिवेशन हो। त्यसकारण त्यो महाधिवेशन हुन जरुरी छ भनेर मुलुकभरि साथीहरू हामी हेर्दै थियौँ यो रूपान्तरणको पक्षमा कति साथीहरू हुनुहुन्छ कि हुनुहुन्न भनेर पनि एउटा जज गर्ने, मूल्याङ्कन गर्ने एउटा समय अवसर पनि थियो। केही दिनका बीचमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा देशैभरि र बाहिर भएका महाधिवेशन प्रतिनिधिहरूले पनि विशेष महाधिवेशनका लागि हस्ताक्षर 55% सम्म दिएर पठाउनु भयो। सायद अझै केही दिन हामीले चाहिँ पर्खेको भए त्यो क्रमशः बढ्दै जान्थ्यो, त्यो 65, 70, 75 पनि हुन सक्थ्यो। तर जति सके चाँडो दर्ता गर्न सकेको अवस्थामा 3 महिनाभित्रमा अधिवेशन गर्नुपर्ने भएकोले त्यो 3 महिना पनि धेरै पर नजाओस् पनि भन्ने चाहना भएको हुनाले चाँडोभन्दा चाँडो दर्ता गर्ने हामी प्रेसरमा थियौँ। 55% दर्ता पनि गर्यौँ। हामीले त्यसको प्रश्न भनेका थियौँ, महाधिवेशन हुनु पर्यो, नियमित हुन्छ, एकदम ठिक, स्वीकार गर्छौँ। केन्द्रीय कार्य समितिले सर्वसम्मत रूपबाट विशेष महाधिवेशनमा जाने भन्छ, त्यो पनि हामी स्वीकार गर्छौँ। भएन भने 55%ले महाधिवेशनको बिडो उठाउनु पर्ने बाटोमा हामी पुग्छौँ, त्यसका लागि पनि हामी तयार हुन्छौँ भनेर हामीले बुझायौँ। लामो समय नै लियो छलफलले, तर अन्तत नियमित महाधिवेशन गर्ने कार्यतालिका आयो। तर अहिले पनि फेरि हामी सचेत पनि छौँ, सतर्क पनि छौँ कि अनेकौं किसिमका बहानाहरू निकालेर, अनेकौं तर्क या वितर्क निकालेर महाधिवेशनलाई पछाडि धकेल्न सकिन्छ कि भन्ने केही सीमित नेताहरू प्रयत्न गर्दै हुनुहुन्छ भन्ने कुरा बुझेका छौँ। उहाँले केही नपाएर क्रियाशील सदस्यताको क्रम सङ्ख्याको कुरा पनि उठाउनु भयो। वास्तवमा सबैलाई थाहा छ, जुन डाटा इन्ट्री गरिन्छ त्यो क्रियाशील सदस्यताको लागि आवेदन गर्ने व्यक्तिको विवरणहरू भरिन्छ, त्यहाँ क्रम सङ्ख्या भरिँदैन। क्रम सङ्ख्या कुनै महत्त्वको विषय होइन, महत्त्वको विषय त क्रियाशील सदस्यता प्राप्तिका लागि आवेदन गर्ने एउटा क्राइटेरिया पुगेको नेपाली नागरिकको प्रतिबद्धता हो, सङ्कल्प हो र उसले त्यसमा आफ्नो भर्ने विवरणहरू हो। साँच्चै भन्यो भने त्यो त एउटा व्हाइट पेपरमा भरेर बुझाउँदाखेरि पनि आउने चिज आयो र त्यो सत्यमा आधारित छ भने आत्तिहाल्न पर्ने, प्रश्न उठाइराख्नु पर्ने अथवा त्यसैलाई चाहिँ मतलब बखेडा गर्नुपर्ने कुनै कारण थिएन। तैपनि कसैले कुनै सानो पनि बहाना पाएर अथवा अडचन गर्ने कुरा नहोस् भनेर फेरि चुनाव अगाडि नेपाली काङ्ग्रेसको महाधिवेशन हुन जरुरी छ। त्यो काङ्ग्रेसलाई सिद्ध्याउने, काङ्ग्रेसलाई बिगार्ने, काङ्ग्रेसलाई झन कमजोर गराउन खोज्ने अभिष्ट मात्रै हुन्छ। काङ्ग्रेसको नेतृत्वमा बसेर काङ्ग्रेसलाई कमजोर गर्ने काममा, खेलमा हामी कोही लाग्नुहुन्न। यसका तर्फ सचेत बेलामा हुनको लागि कमसेकम जिम्मेवार, परिपक्व, पाका पार्टी सभापति र कार्यवाहक सभापति जस्ता नेताहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
अबको सम्भावित सभापति को हो एउटा, र अर्को चाहिँ निर्वाचन कि संसद पुनर्स्थापना भन्ने इस्यु अहिले जबरजस्त भएको छ। काङ्ग्रेसको धारणा।
मेरो सभापति अब एजेन्डाको सभापति हुन्छ। नेपाली काङ्ग्रेसलाई रिफर्म गर्ने एजेन्डा कसले लिएर आउँछ र रिफर्म भएको काङ्ग्रेसबाट देश र जनताको समुन्नतिको लागि काम गर्ने त्यो प्रतिबद्धता र त्यो बाटो, त्यो दृष्टिकोण, त्यो आफ्नो घोषणा जसले लिएर आउँछ, मेरो लागि व्यक्ति होइन, त्यो एजेन्डा चाहिँ सभापति हुन्छ। गगन थापा सभापति हुनुभयो भने त्यो काङ्ग्रेस कस्तो हुन्छ भन्ने किसिमको जुन दृष्टिकोण छ, कुनै पनि व्यक्तिलाई समीक्षा गर्ने उसको आजसम्मको चाहिँ मतलब विचार, दृष्टिकोण, सङ्घर्ष, यात्रा यसको आधारमा हो। गगन थापालाई विद्यार्थी जीवनदेखि खास गरी 62-63 को आन्दोलन, मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्दाखेरिका भूमिका, पार्टीमा केन्द्रीय सदस्य रहँदा पनि पार्टीभित्र उनले उठाएका चाहिँ मतलब एजेन्डाहरू, महामन्त्री रहेर पार्टीभित्र सुधार ल्याउनका लागि गरेका उनका अथक प्रयत्नहरू, स्वास्थ्य मन्त्री हुँदाखेरि पनि उनले गरेका कामले पनि उनलाई जेनजी प्रमाणित गर्यो, जेनजीको सपना पुरा गर्ने रूपमा देखा पर्यो। काङ्ग्रेसभित्र उनले चाहिँ राखेका एजेन्डा विचारका कुराले पनि उनको जेनजीको भाव उनीभित्र निरन्तर बाँचेको देखिन्छ र विश्वास गरौँ भोलि पनि त्यही सोच चिन्तनका साथ काङ्ग्रेसलाई अगाडि बढाउने कुरा उनको कार्यकालमा सम्भव हुन्छ।
तर फेरि तपाईँहरू घर दैलो गर्दा फेरि पनि तपाईँहरूलाई जनताले पत्याउँछन् भन्ने एउटा विश्वास छ तपाईँहरूलाई अझै पनि?
हामी आफूमा परिवर्तन नभइकन यथास्थितिलाई बोकेर अझ प्रतिगमनका चिन्तन र विचार र सोचलाई बोकेर गयौँ भने हामी मात्रै होइन, त्यो सोच र चिन्तन बोक्ने कसैलाई पनि जनताले पत्याउँदैनन्।
तपाईँहरूकै पार्टी त
तर हामीले यदि उहाँहरूले खोजेका एजेन्डालाई आत्मसात गरेर त्यसलाई पुरा गर्ने प्रष्ट हाम्रो खाका र दृष्टिकोण सहित हाम्रो सङ्कल्प बोकेर गयौँ भने जनताले अहिले पनि त्यो भिजन खोजेका हुन्, त्यो मिसन र एक्सन खोजेका हुन्, डेडिकेसन खोजेका हुन्, कुनै व्यक्ति र पार्टीका प्रति आग्रह र पूर्वाग्रह राखेका हुन् भन्ने मलाई लाग्दैन। उहाँले अब जति यो देशका लागि गर्नुभयो, जति राम्रा काम गर्नुभयो त्यसको लागि उहाँलाई धन्यवाद छ। जो लडाइँ लड्नुभयो निरन्तर, एउटा सुदूरपश्चिमाञ्चलको चाहिँमा जन्मेको, त्यो पनि डडेलधुराको एउटा गाउँमा जन्मेको व्यक्तिले निरन्तरको यो चाहिँ मतलब त्यहाँमाथि अहिले पछिल्लो समयको राजनीति जो सजिलो राजनीति, पञ्चायतकालको जुन दलहरू प्रतिबन्ध लागेको बेलाको राजनीति झन् कति कठिन राजनीति थियो, त्यो बेलामा नेपालका विद्यार्थीहरूको पनि अध्यक्ष सभापति रहेर जुन काम गर्दै गर्दै आउनुभयो, धेरै कुरा छन्, उहाँलाई हामी सम्मान गर्छौँ। र अहिले उहाँले पनि मतलब के भन्दाखेरि समय र आम जनताको चाहनाको सम्मान गरेर जाने हो भने उहाँ पार्टीको अभिभावक भएर बस्नु उत्तम हुन्छ। यो चुनाव लड्ने उ गर्ने भन्ने सामान्य कुरा हो, उहाँ त्यतातिर चाहिँ मतलब प्रवेश नगरेको राम्रो।
जसरी तपाईँहरूकै पार्टीका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहीलाई भेटायो भन्ने खबर आएको थियो, यो कति सत्य हो यो?
व्यक्तिगत रूपले कसले कहाँ भेट्छ, किन ठुलो पार्टी हो, विशाल पार्टी हो, थुप्रो सदस्य छन्, थुप्रो नेता छन्, अब व्यक्तिगत रूपले कहाँ कसले भेट्यो भन्ने कुरा त्यो उनको निजी विषय होला। तर पार्टी लोकतान्त्रिक गणतन्त्रको आदर्शप्रति प्रतिबद्ध छ। नेपाली काङ्ग्रेस संस्थागत रूपबाट कुनै राजा या महाराजा या चाहिँ मतलब उसको पछि लाग्ने बाटोमा छैन।
राजाले एकचोटि बोलिदिनु भयो भने तपाईँहरूका पार्टीका मान्छेहरू सब डराउँछन् भन्ने छ।
कोही तराईदेखि भागेर काठमाडौँ आउने भन्ने खबर नि सुनेको थियौँ, मिडियाभरि त्यही हल्ला।
मैले भने नेपाली काङ्ग्रेस अहिले पनि 9-10 लाख त क्रियाशील सदस्य भएको पार्टी हो, हैन?
गणतन्त्र दुब्ला भनेर तपाईँहरू पार्टी एकगठन गरिहाल्ने, तिनवटा दल मिलिहाल्ने फेरि।
न नेपाली काङ्ग्रेस महासमितिको बैठकबाट जो नेपाली काङ्ग्रेस हौँ भन्छ उसले रुखमा भोट हाल्न पाउनुपर्छ, यो चुनावी गठबन्धनमा जानुहुन्न भनेर चाहिँ निर्णय गरेर आएको पार्टी हो।
तर पूर्व
त्यसकारण त्यो निर्णयबाट पछि फर्किने भन्ने कुरा स्वीकार्य छैन,
प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा फेरि एक भएर जाने भन्ने खबर नि आएको थियो अस्ति, फोटोमा त्यही आएको थियो, मिडियाभरि न्युज।
हैन? बसेर चिया खाने कुरो, बसेर गफ गर्ने कुरो, विगतका कुराहरू उसले उसका सम्झाउने, उसका उसका सम्झाउने कुराहरू भने त यो वृद्धकालमा हुन्छ। गाउँघरतिर पनि तपाईँ हामीले यसो हेऱ्यौँ भने हैन, कुनै एउटा चाहिँ मतलब छहारी हुन्छ, हैन, त्यहाँ बस्ने कुराकानी गर्ने हुन्छ, त्यो किसिमको कुराकानी त उहाँहरूको पनि हुन्छ, हुने स्वाभाविक पनि हुन्छ। तर राजनीति र राजनीतिक दलकै कुराको निर्णय भन्ने हो भने चाहिँ दलको निर्णय 1.5 महिना लामो बैठक बसेर जे गर्यो त्यो मात्रै दलको निर्णय हो, हामीलाई त्यही मात्रै थाहा हुन्छ।
यो पटक चुनावमा नेपाली कांग्रेस एक्लो भिड्छ कि कोहीसँग कुनै पार्टीसँग तालमेल गर्छ?
चुनावी गठबन्धनको पूर्णत नेपाली काङ्ग्रेस खिलाफमा जान्छ। सबै दल आफ्नो आफ्नोबाट ढङ्गले लडौँ, किनभने दल अलग अलग किन खोले न, पक्कै पनि आफ्नो किसिमको दर्शन होला, आफ्नो सिद्धान्त होला, आफ्नो नीति होला, आफ्नो कार्यक्रम होला, त्यसका लागि छुट्टै दल चाहियो, नत्र त्यो सबै दल त मिसाइदिए भइगयो नि। त्यसमा गठबन्धन सबै कुरामा
लास्टमा गएर गठबन्धन र तालमेल भन्ने कुरा आउँछ नि त, त्यो होला कि नहोला?
होइन। अब व्यावहारिक रूपबाट तपाईँले कहिलेकाहीँ एउटा दुईटा सिटमा एउटा अन्डरस्ट्यान्डिङ ठुलो राख्नु बेग्लै कुरा हो। जस्तै हामीले पहिला पनि सुनेका थियौँ, मनमोहन अधिकारीजीले धरानमा चाहिँ चुनाव जित्नुहोस् भन्नको लागि काङ्ग्रेसले त्यहाँ धरानमा कमजोर क्यान्डिडेट दिएको भन्ने, या अन्त काहीँ कसैले चाहिँ मतलब यो लेभलको नेता, यो पार्टीको वरिष्ठ नेता त्यो पार्लियामेन्टमा आवश्यक पनि छ, त्यसमा उसलाई सबैलाई हराएर त के गर्नु फेरि, किन पार्लियामेन्टभित्र त अपोजिसन पनि बलियै होस् भन्ने एउटा जुन संसदीय राजनीति प्रणालीको आदर्शका आधारमा एकाध सिटमा काहीँ कतै मतलब सदाशयता राख्ने कुरा छुट्टै हो। तर चुनावी चिन्ह एउटा एउटा सबै एउटा गरेर चाहिँ मतलब त्यो प्रकारको गठबन्धनको चुनावमा अब हामी जाँदैनौँ।
सरकारका प्रति तपाईँको धारणा के छ? अहिलेको वर्तमान जेनजीको त्यो जगमा बनेको सरकारले चुनाव गराउन सक्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ कि चुनाव गराउन सक्दैन भन्नुहुन्छ?
यो सरकारमाथि म ज्यादा शङ्का गर्दिनँ। यो जसरी जुन कामका लागि यो सरकार बनेको हो, म सबै व्यक्तिको सबै चाल सबै अभिव्यक्तिमा त खोतलेर जाने कुरो भएन, त्यसमा जाँदिनँ। प्रधानमन्त्री सुशीला कार्कीजीको चाहिँ प्रतिबद्धता र उहाँको चाहिँ मतलब त्यो गन्तव्यमा पुर्याउने एउटा सङ्कल्प हेरेर चाहिँ मलाई के विश्वास हुन्छ भने उहाँहरूलाई सहयोग गरौँ, उहाँहरूलाई नै भर गरौँ। दलहरूले पनि कहाँ कतै दलहरूले उहाँहरूलाई खोचे थाप्ने मात्रै होइन, दलहरूले पनि त सहयोग गर्नु पर्यो। चुनावी माहौल बनाउने त सरकारले मात्रै पनि होइन, राजनीतिक दलको पनि कर्तव्य हो। त्यसमा सरकारले गर्ने कर्तव्य सरकारले गरौँ, दलहरूले गर्ने कर्तव्य दलले गरौँ, चुनाव गरौँ, चुनाव गर्नुमा उहाँलाई सहयोग गरौँ।
तपाईँले भन्दै हुनुहुन्छ कि।